गर्ने हो पार्टी नेकपा एमालेको कार्यकर्ता भएर, एउटा पार्टीको कार्यकर्ता भएर उनीले देशको अर्थतन्त्र लिएर देशलाई आर्थिक सङ्कटमा पारेर देशलाई एउटा सङ्कटपूर्ण योजनाबद्ध ढङ्गबाट एउटा पार्टीको योजनामा उनीले देशको अर्थतन्त्रलाई सङ्कट पारिरहेका छन्। आज ती राष्ट्र बैङ्कको ऐनमा ऐनको 58(21) को कमा लेखेको छ, कुनै पनि बैङ्कको सञ्चालकहरू, महाप्रबन्धकहरू कुनै पनि राजनीतिक पार्टीको सदस्य भएको हुने छैन भनेर लेखेको छ। यो देश हामी नेपाली नागरिक, सार्वभौम नागरिकले हामी देशको संविधान मान्छौँ, कानुन मान्छौँ, ऐन मान्छौँ, तर यो जब कानुन र ऐनभन्दा बाहिर भएको त्यो मापदण्डमा नपरेको महाप्रबन्धक देशको महाप्रबन्धक होइन। त्यसकारण सम्पूर्ण साथीहरूलाई यो सम्बोधन गर्न निम्ति म सङ्गठनका केन्द्रीय अध्यक्ष यो सङ्गठन सम्बोधन गर्नलाई सङ्गठनको केन्द्रीय अध्यक्ष कमरेड पञ्च सिंहलाई आमन्त्रण।
युवा विद्यार्थी एकता जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद, अनुराग क्रान्तिकारी जिन्दाबाद। एमाले नेता महाप्रसाद अधिकारीलाई बर्खास्त गर, महाप्रसाद अधिकारीलाई बर्खास्त गर। राज्यलाई सोच्न पाइँदैन। अर्थतन्त्र ध्वस्त गर्ने गभर्नरलाई बर्खास्त गर, अर्थतन्त्र ध्वस्त गर्ने गभर्नरलाई बर्खास्त गर। एमाले नेता महाप्रसाद अधिकारीलाई बर्खास्त गर, महाप्रसाद अधिकारीको सम्पत्ति छानबिन गर, महाप्रसाद अधिकारीको सम्पत्ति छानबिन गर, महाप्रसाद अधिकारी राजीनामा दे, बढ्दो महँगी नियन्त्रण गर, राष्ट्र ब्याङ्कको सोच्न पाइँदैन, अर्थतन्त्र ध्वस्त पार्न पाइँदैन, बढ्दो महँगी नियन्त्रण गर। युवा विद्यार्थी एकता जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। नालायक गभर्नरलाई बर्खास्त गर, पार्टीको कार्यकर्ता गभर्नरलाई बर्खास्त गर, नालायक महाप्रसाद अधिकारी बालकोट जा, नालायक महाप्रसाद अधिकारी बालकोट जा, महाप्रसाद अधिकारीलाई बर्खास्त गर। राष्ट्र ब्याङ्कको सोच्ने महाप्रसाद अधिकारी मुर्दाबाद, राष्ट्र ब्याङ्क सोच्न पाइँदैन, अर्थतन्त्र ध्वस्त पार्ने महाप्रसाद अधिकारीलाई बर्खास्त गर, अर्थतन्त्र ध्वस्त पार्ने महाप्रसाद अधिकारीलाई बर्खास्त गर, महाप्रसाद अधिकारीको सम्पत्ति छानबिन गर, महाप्रसाद अधिकारीको सम्पत्ति छानबिन गर। अखिल क्रान्तिकारी जिन्दाबाद,